सक्नु चाहिँ छेद विच्छेद भएको छ। दर्शकबिन, गिदी नै निस्किरहेको छ। यहाँ चाहिँ गिदी चाहिँ निस्किर रोडमा गिदीहरू निस्किरहेको छ, शरीरहरू अङ्ग भङ्ग भएको छ। दर्शकबिन, यहाँ दर्शकबिन 16 वर्षीय युवतीलाई चाहिँ ठाउँको ठाउँ बसले ठक्कर हानिसकेपछि मृत्यु भइसकेपछि यति बेला बस यसरी जलाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ।
चढाइदियो गाडी।
यहाँ सुन्नु त, कुन गाडीले हानेको?
यो रातो गाडी बस थियो, अहिले भर्खर बस गयो कि यो नानी लडेको थियो, मात्र लडेको थियो, माथिबाट चढायो क्या, चढायो।
ए बसले हानेको? यो यहाँ सुन्नुहोस्, स्टुडेन्ट होइन, विद्यार्थी हो।
म यहाँ अगाडिमै थिएँ, म यहाँ स्टुडेन्ट हो, विद्यार्थी।
केमा थियो यी गाडी? यी स्टुडेन्ट हिँडेर पैदल यात्री हो केमा हो?
साइकलमा थियो, साइकलमा अरे,
ए साइकलमा थियो है।
साइकलमा छुटेर कहाँ गयो?
जुन गाडीले
साइकलमा सुन्नु, म यहाँ अगाडि छु, सिटी लिएर अगाडि छु यहाँ। सिटीबाट के अरे साइकलमा नानीले लाग्ने बित्तिकै साइडमा लड्यो, यो लड्न बित्तिकै यो ठिक थियो के, त्यो माथिबाट चढाएर अनि भागो गाडी, बस क्या भागो।
अनि गाडी चढाएको भए काचाकुचुक हुनुपर्ने त फेरि।
त्यो टाउको गिदीहरू हेर्नु नि, यहाँ निस्किसकेको छ त पुरै त।
सबै गिदीहरू निस्किसकेको छ है। जुन यो गाडीले हानिसकेपछि सबै गिदीहरू निस्किरहेको छ अहिले।
निस्किरहेको छ गिदीहरू यहाँ रोडमा छ त्यो गाडी ऊ अगाडि भागिसक्यो
यो अहिले गाडीलाई पक्रेको छैन, गाडीलाई
अगाडि भागिसक्यो नि त।
खानाहरूतिर।
भागेको एकदम स्पिड कुद्यो।
स्पिडमा। हजुर,
तपाईँले देख्नुभयो गाडी भागेको
हामी त यहाँ यसो आइरहेको थियौँ, यता गाडी चाहिँ गएको देखिरहेको छौँ हामीले।
यसरी। यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु त दर्शकबिन, यहाँ गिदी नै निस्किरहेको छ। यहाँ सुन्नु त, यो गाडीले जुन बसले नि यी नानीलाई, यी विद्यार्थीलाई हानेको ड्राइभरले देख्यो कि देखेन?
त्यो जबरजस्ती हानेको थियो, जबरजस्ती हानेको थियो साला त्यो ड्राइभर। देखो जानेर यसलाई मारेको, जानेर मारेको। नानी त लडिसकेको थियो, नानीलाई केही भएको थिएन, जानेर यसलाई ठोकेर भागो। म त यहाँ अगाडिमै छु, म यहाँ अगाडिमै छु।
तपाईँ सिटीबाट आउँदै हुनुहुन्थ्यो,
म मेरो सिटी यही हो, सिटीमा अगाडि म बढिसकेको थियो, गाडी यसलाई ठोकेर स्पिडमा भागो बस।
बस जानी जानी देखी देखी यसरी
रातो बस थियो, रातो बस। जानी जानी यसलाई ठोकेको, जानी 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 जानी। म अगाडिमै छु, यहीँ छु अगाडिमा म।
के योमा हिँड्दै आउँदैथ्यो?
यो नानी साइकलमा थियो कि साइकल अब कताको ड्याममै हानेको साइकलमा। साइकलमा त्यो साइकल खै अब कताको साइकल
छेद विच्छेद भइरहेको छ। यहाँ चाहिँ जुन एकजना स्टुडेन्टको गिदी नै निस्किरहेको छ। र यहाँ हेर्नुहोस्, यो कुन स्कुल हो नानी? यो कुन स्कुलको हो? चिनेको हो?
स्कुल थाहा छैन।
कुन स्कुल हो थाहा छ?
कुन स्कुल थाहा छैन।
र युनिफर्म, यो ड्रेस त एउटै छ त नि।
यो जनताको।
ए जनताको हो। हेर्नु त तपाईँहरूको, हेर्नु स्टुडेन्ट तपाईँहरू जस्तै विद्यार्थी चाहिँ अहिले यहाँ गाडीले यसरी हेर्नु छेद विच्छेद गिदी नै निस्किरहेको छ। दर्शकबिन हेर्नुहोस्, जुन एउटा विद्यार्थी लगभग उमेर 15-16 वर्षको हेर्दाखेरि चाहिँ 15-16 वर्ष जतिकै छ र यहाँ भर्खर चाहिँ बसले चाहिँ हानेर हेरी नसक्नु चाहिँ छेद विच्छेद भएको छ। दर्शकबिन, गिदी नै निस्किरहेको छ। यहाँ चाहिँ गिदी चाहिँ निस्किर रोडमा गिदीहरू निस्किरहेको छ, शरीरहरू अङ्ग भङ्ग भएको छ। दर्शकबिन, यहाँ भर्खरै विराटनगरको जुन मेन हाइवे स्थितै भर्खरै चाहिँ दुर्घटना भएको छ।
मारेको मारा त्यो जबरजस्ती हो।
यस्तो डरलाग्दो चाहिँ दुर्घटना भएको छ। भर्खर पढ्दै गरेको स्टुडेन्ट, भर्खर पढ्दै गरेको विद्यार्थी चाहिँ यसरी यहाँ हेर्नुहोस् यो दृश्यमा यस्तो छेद विच्छेद बनाएर चाहिँ यहाँका जुन यहाँ हेर्दाखेरि यहाँका सिटी चालकले भनेअनुसार जुन बस चाहिँ यसरी ती विद्यार्थीलाई चाहिँ हानेर चाहिँ भाग्यो भन्ने खालको चाहिँ ती सिटी चालकले भन्नुभएको छ। दर्शकबिन, यो मेन विराटनगर र इटहरी जाने मेन हाइवेमै हो। यी युवती चाहिँ लगभग 15-16 वर्षीय जस्तो देखिन्छ, देख्नुमा आएको छ। र ती ड्राइभरले, बस ड्राइभरले चाहिँ जानी जानी नै चाहिँ हानेको भनेर चाहिँ एकजना दर्शीले भन्नुभएको छ। तर कहिले पनि जानी जानी चाहिँ हान्नु चाहिँ सक्दैन, जानी जानी चाहिँ हान्दैन, किनकि यस्तो दुर्घटनाहरू भनेको चाहिँ अचानक हुने हो। तर ती ड्राइभरले देखि देखि पनि ती दुर्घटना भएको देखि देखि ती 16 वर्षीय 15 वर्षीय बच्चालाई, विद्यार्थीलाई चाहिँ हानेर चाहिँ यसरी भाग्नु नहुने थियो, उहाँले रोक्नु पर्थ्यो। तर एक्कासी उहाँले चाहिँ गाडी चाहिँ हाँकेर लगेको हो भनेर यहाँ देख्ने दर्शीले भन्नुभएको छ। दर्शक पनि यति ठुलो भयानक दुर्घटना भर्खरै भएको छ कि दर्शक पनि हेर्दाखेरि आङ झिरिङ झिरिङ हुने खालको दुर्घटना भएको छ। यति चाहिँ यस्तो पढ्दै गरेको कलिलो युवतीलाई यसरी चाहिँ एक्कासी चाहिँ हानेर छेद विच्छेद तपाईँको रोड हुँदै गिदी नै गिदी छरिरहेको छ भने शरीर छेद विच्छेद भएको अवस्थामा छ। ती बसको नम्बर कति हो त्यो हामी एकछिनपछि हामी देखाउने नै छौँ। र पक्कै पनि ती ड्राइभरले चाहिँ गाडी रोक्नु पर्थ्यो र यसरी नभाग्नु पर्थ्यो। भागेर कहाँ चाहिँ जान्छ? यस्तै ठाउँमा यही सुनसरी एरिया, सुनसरी जिल्लाभित्र चलाउने गाडीहरू हो र यस्तो दुर्घटना भएको छ। दर्शकबिन हेर्नुहोस्, पढ्दै गरेको नानीको यस्तो हालत भएको छ कि हेर्नुहोस्, हेरी नसक्नु छ। मान्छेहरू रुवाबासी चलिरहेको छ, यस्तो गिदीहरू उछिटिएर निस्केको छ। यस्तो डरलाग्दो भयानक दुर्घटना चाहिँ भर्खरै भएको छ। दर्शकबिन,
हाम्रो त होइन नि, यत्रो ठुलो हो, मेरो त सानो।
जनता स्कुल पढ्ने अरे, जनता स्कुल।
होइन, मेरो होइन।
तपाईँको नानी पनि जनता स्कुलै पढ्नुहुन्छ
होइन, आमै।
सानो 7 वर्षको 9 वर्षको छ हौ हाम्रो।
हो?
जनता स्कुल पढ्ने भन्ने खालको कुरा आयो है त। ल।
दर्शक पनि यहाँ चाहिँ एकदमै आत्तिएर आइरहेको छन् दिदीबहिनीहरू, मेरो छोरी हो कि या कसको छोरी हो कि भनेर एकदम आवेशमा आइरहेको छन्। दर्शक पनि यति बेला हेर्नुहोस्, एकदमै यहाँ चाहिँ यो माहौल एकदम बढिरहेको छ। बिचरा यी नानीका बा आमाहरू कहाँ छन् त? दर्शकबिन पक्कै पनि एकछिनपछि आउँछन् होला र आफ्नो बच्चा राम्रोसँग पढोस् भनेर स्कुल पठाएको बच्चा यसरी बाटोमै बसले हानेर गिदी सिधी निकालेपछि दर्शकबिन कसको मन रुँदैन र? दर्शकबिन आफ्नो भविष्य बनाओस् भनेर पालन पोषण गरेको भर्खरको 15-16 वर्षीय युवती यसरी भर्खरै यही रोडमा चाहिँ मृत्यु भएको छ। बसले ठक्कर दिई गिदीसम्म निस्केको छ, शरीर छेद विच्छेद अवस्थामा रहेको छ। एकदमै डरलाग्दो दुर्घटना भर्खरै भएको छ। दर्शकबिन यो दृश्यमा देख्न सक्नुहुनेछ, यो साइड भनेको विराटनगर जाने साइड हो, चाहिँ आउने चाहिँ इटहरीबाट आउने हो। दर्शकबिन हेर्नुहोस्, यहीँनिर हेर्नुहोस्, लडिरहेको तपाईँले दृश्यमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। म जुम गर्दिनँ र म ती छेउमा जाँदिनँ, किनकि हामीले प्रत्यक्ष लडेको मृत्यु भएको मान्छेको भिडियो हाल्नु नमिल्ने भएको कारणले गर्दाखेरि म टाढो दृश्यबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। यो मान्छेहरू घेरा लगाइरहेको छ, घेरा मारिरहेको छ, मान्छेहरू चाहिँ जम्मा भइरहेको छ। त्यही स्थानमा चाहिँ 15-16 वर्षीय युवतीलाई ठाउँको ठाउँ बसले हानेर चाहिँ मृत्यु भएको छ। दर्शकबिन यो दृश्य हेर्नको लागि एकदमै डरलाग्दो दृश्य छ। यहाँ चाहिँ ती युवतीको चाहिँ बसले हानिसकेपछि छेद विच्छेद अवस्थामा रहेको छ, छेद विच्छेद चाहिँ शरीर रहेको छ। दर्शकबिन यस्तो डरलाग्दो छ, बाटोभरि गिदी उफ्रिएर गिदी पुरै छरिएको अवस्थामा यी युवती यति बेला मृतक अवस्थामा ती घेरा मारिरहेको मान्छे बसिरहेको स्थानमा रहेको छ। दर्शक पनि यस्तो डरलाग्दो दुर्घटना भएको छ कि यो भर्खरै भएको दुर्घटना हो। यो चाहिँ सुनसरीको इटहरी हुँदै आएको बसले चाहिँ विराटनगर र सुनसरीको बिच बाटो मेन सडकमै यसरी दुर्घटना गरिसकेपछि यति बेला यति ठुलो डरलाग्दो दृश्यहरू तपाईँलाई म देखाउँदैछु। दर्शकबिन यो जुन मान्छेहरू उभिरहेको छ यसै ठाउँमा चाहिँ इटहरीबाट आउँदै गरेको बसले चाहिँ एकैचोटि चाहिँ ठक्कर दिँदाखेरि यो ठाउँको ठाउँ यसरी छेद विच्छेद अवस्थामा 16 वर्षीय विद्यार्थीको भएको छ। दर्शकबिन यी युवती रहेको छ भने भर्खर चाहिँ स्कुलबाट आउँदै गरेको, स्कुलबाट छुट्टी भएर आउँदै गरेको जस्तो देखिन्छ। उहाँको युनिफर्म पनि लगाइरहेको छ, बुकहरूको पछाडि ब्याग बोकिरहेको छ। पक्कै पनि स्कुल छुट्टी भएर आउँदै गरेको युवतीलाई यति बेला भर्खरै चाहिँ यहाँ यसरी दुर्घटनाग्रस्त भएपछि यति बेला ठाउँको ठाउँ मृत्यु भएर छेद विच्छेद अवस्थामा रहेपछि यहाँका हेर्ने दर्शीहरू पनि दुरु दुरु रुएको छ। दर्शकबिन यहाँ चाहिँ एक्सिडेन्ट भएको छ क्या, त्यहाँनिर जानु त जानु। र यहाँ हेर्नुहोस्, आफ्नो आमा बाउले कतिखेर छोरी आउँछ भनेर पर्खिरहेका होलान् घरमा, तर 15-16 वर्षीय छोरी यति बेला छेद विच्छेद अवस्थामा चाहिँ गिदी चाहिँ बाटोमा थुप्रिरहेको छरिरहेको अवस्थामा यति बेला छोरी रहेको छ भने यति बेला बुवा आमा चाहिँ आउनुभएको छैन। पक्कै पनि एकछिनपछि थाहा हुन्छ होला बुवा आमालाई। र हेर्नुहोस् कति बेला छोरी आउँछ भनेर कुरिरहेका ती बुवा आमाले छोरीको यस्तो छेद विच्छेद अवस्था हेर्दाखेरि पक्कै पनि ती आमा बाउको मनमा कस्तो बित्छ होला। दर्शकबिन छोरीलाई पढाइ लेखाइ गरेर ठुलो मान्छे बनाऊ, भविष्य बनाऊ भनेर स्कुल पठाएका, ती स्याहार सुसार गरेर ठुलो बनाएका 15-16 वर्षका उमेरसम्म बनाइसकेका छोरी गुमाउनु पर्दाको चाहिँ मन कस्तो रुन्छ होला। दर्शकबिन पक्कै पनि तपाईँहरूले पनि यो भिडियोलाई सक्दो सेयर गरी एउटा जनचेतनामूलक भिडियो पनि प्रस्तुत गरेको छु। यो भिडियोलाई तपाईँले सक्दो सेयर गरी हामीले सडक हिँड्दाखेरि अपनाउनु पर्ने कुराहरू र ड्राइभर पनि म ड्राइभरलाई भन्छु, ड्राइभरले चाहिँ लापरवाही गरेको कारणले पनि यस्तो दुर्घटना हुनसक्छ। यो तपाईँको यो हामीले हेरिराख्दाखेरि, यो दृश्यमा देखिराख्दाखेरि चाहिँ ती 15 वर्षीय 16 वर्षीय देखाइमा, हाम्रो हेराइमा अनुभव गर्दाखेरि 15-16 वर्ष जस्तो युवती लाग्छ। ती युवती चाहिँ बिच सडकमा छैन दर्शकबिन, छेउमै छ, छेउ साइडमै लडिरहेको छ, गिदी र गिदी निस्किरहेको अवस्थामा रहेको छ, छेद विच्छेद अवस्थामा रहेको छ र छेउमै चाहिँ यसरी ठाउँको ठाउँ मृत्यु भएको छ। यो पक्कै पनि बस चालककै कारणले चाहिँ यसरी हुन सक्ने हामीले अनुमान गरेका छौँ। दर्शकबिन, बिच सडकमा भए त रोड क्रस गर्दाखेरि हुन्थ्यो र यस्तो छेउमै छ, जुन सडकको छेउमै रहेको छ, एकदम छेउबाटै ती बस चालकले गाडी हुइकाएको, गाडी कुदाएको जस्तो हामीले देख्नुमा आएको छ। दर्शकबिन, पक्कै पनि यस्ता ड्राइभरहरूले चाहिँ पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ र जानी जानी त कसैले पनि दुर्घटना गराउँदैन, दुर्घटना हुँदैन, तर यसको हामीले यति बेला यी आफ्नो जिन्दगी नै गुमाइसकेका छ यी 16 वर्षीय युवतीले। र आफूले ड्राइभरहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ गाडी चलाउँदाखेरि। अहिले नेपालमा एकदमै स्पिड भइरहेको छ। काठमाडौँ स्थित हाम्रो नेपालको काठमाडौँ स्थित चाहिँ 40-50 को स्पिडबाट कुदायो भने क्यामेराले खिचिन्छ ल लाइटले चाहिँ भिडियो हुन्छ त्यहाँनिर, र त्यहाँबाट उपरान्त 40-50बाट माथि कुदायो भने फाइन जरिमाना पनि पर्छ। तर हाम्रो पूर्व झापा चाहिँ सुनसरीमा यस्तो चाहिँ नियम पक्कै पनि हामीले राख्नुपर्छ भन्ने हामी सरकार समक्ष पनि भन्नेछौँ। र यति बेला हेर्नुहोस् त, यहाँ ती ड्राइभरको कारणले गर्दाखेरि, ती ड्राइभरले गर्दाखेरि भर्खरको लाउला खाउला भन्ने उमेरमा यी 15 वर्षीय 16 वर्षीय युवती ठाउँको ठाउँ छेद विच्छेद गिदीसम्म निस्केर यहाँ ठाउँको ठाउँ मृत्यु भएको छ। यो हामीले धेरै अपनाउनु पर्ने कुरा हुन्छ। ड्राइभरले एकदम ध्यान दिनुपर्ने हुन्छ। अहिले यस्तो छ कि नेपालमा हामीले कहिले कहिले हामी सार्वजनिक बसमा पनि यात्रा गर्छौँ, त्यति बेला उहाँहरूको कुरा के रहन्छ, त्यति बेला उहाँहरूले के कुरा गरिरहेको हुन्छ, त्यहाँ ड्राइभर खलासीहरूले के कुरा गरिरहेको छन्, ओभरटेक गर्नुपर्छ, योभन्दा अगाडि पुग्नुपर्छ, त्यहाँ हाम्रो अहिले मान्छे गाडी खाली छ, गाडीमा मान्छे नै छैन र हामी ओभरटेक गरेर अगाडि पुग्नुपर्छ, छिटो कुदाउनुपर्छ, यति बेला हामीलाई एकदम पनौती लाग्यो, घाटा लाग्यो भन्ने खालको कुराहरू पनि हामीले सुनेका छौँ। तर पैसाकै लागि यतिसम्म चाहिँ गर्नुहुन्न, किनकि यति बेला हेर्नुहोस् यी बच्चा यी चाहिँ 15-16 वर्षीय युवतीको ज्यान गुमेको छ। त्यही कारणले पनि हुनसक्छ, त्यही कारणले पनि हो, किनकि यस्तै गाडी चाहिँ तीव्र गतिमा कुदाएको कारण, गाडी तीव्र गतिमा हाँकेको कारण चाहिँ यति बेला यी चाहिँ 15-16 वर्षीय युवतीको ज्यान गएको छ। हेर्नुहोस् यो दृश्यमा यहाँ अहिले लगभग 15-20 मिनट भइसक्यो, यहाँ चाहिँ यसरी ठाउँको ठाउँ युवतीलाई बसले हानेको, ती बस पनि एकदमै छिटो भागेर गएको हो भनेर प्रत्यक्षदर्शीले देखेको छ। प्रत्यक्षदर्शीले भन्नुभएको छ भने ती सफारी चालकले भनेअनुसार ती ड्राइभरले हान्यो र देखिदेखि पनि युवती लड्यो र पनि ती बस एकदम स्पिड हाँकेर लग्यो भन्ने खालको कुरा गर्नुभएको छ। प्रत्यक्षदर्शी हुनुहुन्छ। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ, जुन 16 वर्षीय चाहिँ विद्यार्थीलाई चाहिँ यति बेला बसले ठाउँको ठाउँ मारेपछि हानेर चाहिँ दुर्घटनाग्रस्त भएपछि त्यो स्थानमा चाहिँ जुन विद्यार्थीलाई चाहिँ बसले चाहिँ ठक्कर दिई ठाउँको ठाउँ मृत्यु भइसकेपछि यति बेला खनार स्थित चाहिँ हेर्नुहोस्, यो दृश्यमा देख्न सक्नुहुनेछ। खनार स्थित चाहिँ यति बेला बसलाई, यति बेला यहाँका स्थानीय यहाँका सम्पूर्णले चाहिँ बसलाई जलाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् त्यो चाहिँ 16 वर्षीय युवतीलाई जुन विद्यार्थी आफ्नो युनिफर्मैसँग चाहिँ ब्यागसँग चाहिँ सडकको छेउमा गिदीसम्म निस्कियो र गिदीसम्म निस्कियो, छेद विच्छेद अवस्थामा रहेपछि यति बेला हेर्नुहोस् यहाँ चाहिँ आगो बसलाई चाहिँ आगो लगाइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक पनि हेर्नुहोस्, यस्तो डरलाग्दो माहौल यति बेला सुनसरीको खनार स्थित भएको छ कि यति बेला यो दृश्यमा देख्नु यहाँ तोडफोड पनि भएको छ। यो सम्पूर्ण हेर्नुहोस् यहाँनिर तोडफोड भएको छ र यसरी हेर्नुहोस् चाहिँ बसलाई आगो लगाएको छ। यस्तो डरलाग्दो दृश्य दर्शक पनि हेर्नुहोस् यहाँनिर छेद विच्छेद बसलाई भएको छ भने यसरी आगो लगाइसकिएको छ। दर्शक पनि एकदमै डरलाग्दो यहाँ चाहिँ माहौल भइरहेको छ कि 16 वर्षीय युवती ती 16 वर्षीय विद्यार्थीलाई चाहिँ यसरी बसको ठक्कर भएपछि ड्राइभर एक्कासी भागेकै कारणले गर्दाखेरि होला यहाँको स्थानीयहरू चाहिँ एकदमै आक्रोशित भएको छ। यहाँका स्थानीयहरू चाहिँ त्यही कारणले नभाग्नु पर्थ्यो, ड्राइभर भागिसकेपछि देखि देखि चाहिँ ती विद्यार्थीलाई ठोकिसकेपछि देखि देखि पनि भागेको अवस्थामा चाहिँ यहाँका खनारवासीहरू एकदम आक्रोशित भएका कारणले गर्दाखेरि यहाँनिर चाहिँ यसरी आगो लगाइएको छ। यहाँ एकदमै खतरनाक चाहिँ भइरहेको छ, यहाँ आगो लागिरहेको छ। प्रहरी प्रशासनहरूको आफ्नो आक्रोश छ। यहाँनिर करेन्टमा आगो जाने सम्भावना छ र एकदमै डरलाग्दो माहौल बनिरहेको छ। यहाँ चाहिँ तपाईँलाई म देखाउँछु, मान्छेहरू पनि भागाभाग भइरहेको यो दृश्यमा देखाउँछु। एकदमै यहाँ हेर्नुहोस्, एकदमै ठुलो यहाँ भागिरहेको छ मान्छेहरू, किनकि बसमा आगो लगाइसकेपछि यति बेला करेन्टमा पनि भेट्ने, यो बिजुलीको तारमा पनि भेट्ने अवस्था भइसकेको छ। दर्शक पनि हेर्नुहोस्, तपाईँहरूलाई प्रत्यक्ष यहाँ हामी लाइभमा छौँ भने यति बेला हेर्नुहोस् एकदमै डरलाग्दो दृश्यहरू यहाँ तपाईँहरूलाई समक्ष देखाइरहेको छौँ। भर्खरै 16 वर्षीय चाहिँ युवतीलाई यसरी ठाउँको ठाउँ बसले हानिसकेपछि यो माहौल बन्न पुगेको छ। यति बेला सुनसरीको खनार स्थित दर्शक पनि यो बिजुलीको पोलमा हेर्नुहोस् चाहिँ आगो लाग्ने सम्भावना भएपछि यहाँका स्थानीयदेखि लिएर यहाँका यात्रुहरू सबै चाहिँ यति बेला भागेर भाग भइरहेको छ भने आगो लागिसकेको छ। बसमा आगो लागिसकेको एकदमै दन्दनी हेर्नुहोस् पड्किनु थालेको छ, डङ डङ गरेर पड्किनु थालेको छ। यो ठाउँमा बस्नु पनि एकदमै डरलाग्दो चाहिँ भइरहेको तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ मानिसहरू चाहिँ यहाँ धेरै चाहिँ भागेर भाग भइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ आगो डन्डनी लागिरहेको छ, हेर्नुहोस् त एकदमै कालो धुवाँ गइरहेको छ। यहाँ हेर्नुहोस् यस्तो ठुलो माहौल भर्खरै बनेको छ। दर्शकवृन्द, यो माहौल बनेको लगभग आधी घन्टा मात्रै भएको छ कि यस्तो डरलाग्दो दृश्यहरू यहाँ प्रहरी प्रशासन पनि आइसक्नु भएको छ। उहाँहरू पनि टाढो बस्नुभएको छ, किनकि आफ्नो ज्यानको सुरक्षा आफैले गर्नुपर्छ। यति बेलाको माहौलमा चाहिँ यस्तो चाहिँ हेर्नुहोस् दर्शकवृन्द, हामीले भर्खरै आधा घन्टा मात्रै भएको छ, 30 मिनट मात्रै भएको छ, यस्तो ठुलो माहौल यहाँनिर भइरहेको छ। यस्तो बस त अब सकियो, आगो लगाइसक्यो, छेदविच्छेद चाहिँ भइसक्यो। अब यो जुन बसको चाहिँ कुनै कामै छैन। दर्शक यति बेला तपाईँले देख्न सक्नुहुनेछ। र यति बेला प्रहरी प्रशासन सरहरू पनि आइसक्नु भएको छ भने उहाँहरूलाई पनि डरै छ कि बस छेउमा कसरी जाने, अब यहाँ विस्फोट पनि हुनसक्छ, किनकि डिजेलको गाडीमा विस्फोट पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरू यति बेला एकदमै चाहिँ आफ्नो सुरक्षा आफै गर्दै चाहिँ ती बस भए ठाउँमा चाहिँ जाँदै हुनुहुन्छ। र अब यो जुन तार छ, पोल छ, यो जुन तारहरू यसमा पनि आगोले भेट्ने धेरै सम्भावना छ। र हेर्नुहोस् अब यहाँको माहौल एकदमै फेरि बढिरहेको अवस्था छ। यो चाहिँ ठ्याक्कै यहाँ तपाईँले यो दृश्य म देखाउने छु। यहाँ चाहिँ सुनसरीको चाहिँ इटहरीबाट आउने रोड हो यो। यति बेला हामी ठ्याक्कै चाहिँ खनारमा छौँ, सुनसरीको खनार स्थित छौँ। र यहाँ हेर्नुहोस् प्रत्यक्ष तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र यस्तो चाहिँ 16 वर्षीय, 15 वर्षीय, 15-16 वर्षीय युवतीलाई चाहिँ ठाउँको ठाउँ बसले हानिसकेपछि यस्तो ठुलो माहौल हुन पुग्यो। दर्शकवृन्द, यति बेला जुन विराटनगर इटहरीको मेन हाइवे सडक खण्ड नै अवरुद्ध भएको छ। यो सडक खण्डै एकदम बन्द भएको छ, किनकि भर्खरको युवती 16 वर्षीय युवतीको बसको ठक्करबाट छेद विच्छेद गिदी निस्किसकेपछि यति बेला यस ठाउँमा चाहिँ यस्तो माहौल जमिरहेको छ। गाडी नै बन्द भइरहेको छ, गाडी नै कुदिरहेको छैन। यहाँ एकदम ठुलो माहौल बढिरहेको छ। हेर्नुहोस् यहाँ चाहिँ बसको चाहिँ पार्ट्स पार्ट्सहरू जलिरहेको छ, जुन पड्किरहेको छ, डरलाग्दो माहौल बनिरहेको छ। र यहाँ चाहिँ यति बेला एकदमै चाहिँ अवस्था चाहिँ एकदम गाह्रो भइरहेको अवस्था छ। यहाँ हेर्नुहोस् यस्तो ठुलो चाहिँ दुर्घटना हुन पुग्यो। यति बेला यहाँ सबै गाडीहरू पनि बन्द हुन लागेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन, यसरी बस ठाउँको ठाउँ जलाइएको छ, जल्दै जल्दै जाँदै गइरहेको छ। यति बेला बसको यस्तो चाहिँ छेदविच्छेदहरू पनि देख्न सक्नुहुनेछ। आखिर ती ड्राइभरले किन रोकेनन् त त्यहाँ गाडी? एउटा डरले पनि होला, मान्छे हानिसकेपछि, मान्छे ठोकाइसकेपछि, भोलि मान्छेहरू त्यहाँ मृत्यु भइसकेपछि चाहिँ गाह्रो अवस्था हुन्छ कि मलाई भनेर आफ्नो ज्यानको सुरक्षा गर्नुपर्छ भन्ने हेतुको साथ पनि पक्कै पनि ती ड्राइभरले नरोकेको पनि हुनसक्छ। दर्शक पनि हेर्नुहोस्, यहाँ बस दन्दनी बस जलिरहेको छ र ती विद्यार्थीको चाहिँ मृत्यु भइसकेको छ, स्पोट डेड भइसकेको छ। ठाउँको ठाउँ चाहिँ ती 16 वर्षीय युवती भइसकेपछि छेद विच्छेद अवस्थामा भएपछि गिदी निस्किसकेपछि यति बेला यी खनारमा यस्तो ठुलो माहौल जमिरहेको छ, माहौल भइरहेको छ। दर्शकबिन, ती बस त अब कामै नलाग्ने भइरहेको छ यति बेला र यहाँको माहौलहरू बढ्दै गइरहेको दृश्यमा देख्न सक्नुहुनेछ र हामी यहाँको माहौलहरू देखाइरहेका छौँ। र हेर्नुहोस्, एकदम जल
नाम याद भयो, सम्झना यादव, प्रगति टोलमा बस्ने सम्झना यादव, 15 वर्षीय। उहाँ चाहिँ खना शान्ति चोकको चाहिँ शान्ति चोकमा बस्दै शान्ति चोकमा भएको दुर्घटनामा चाहिँ सम्झना यादव नाम गरेकी नानीको चाहिँ दुर्घटना भएको रहेछ र ठ्याक्क त्यो चाहिँ शान्ति चोकमा भएको रहेछ र ती नानी चाहिँ जनता माविमा पढ्ने नानी रहेछन्। र यतिखेर हामीलाई यो खबर आयो र यहाँनिर चाहिँ स्थानीयहरूले यो गाडी आउँदा आउँदै देखेर चाहिँ तोडफोड गरे।
स्थानीयले जलायो है। लु ठ्याक्कै भनिदिनुहोस्, यता उभिएर भनिदिनुहोस् त, यहाँ यता हेर्नुहोस् त, ठ्याक्कै यी विद्यार्थीको नाम के रहेछ?
स्थानीय नै हो र त्यहाँनिर सम्झना यादव रहेछ विद्यार्थीको नाम, 15 वर्षीय नानी, जो चाहिँ प्रगति टोलमा बस्दै रहेछ, खनारदेखि अलिक माथितिरपट्टि प्रगति टोलमा।
हजुर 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 हजुर
र उनी चाहिँ केही कामले सायद चोकतिर जाँदै थिइन् होला अथवा कतै जाँदै थिइन्।
हजुर होइन, युनिफर्मसँगै छ, स्कुल ड्रेसमै, सायद स्कुल छुट्टी भएर आएको होला।
त्यसै बखतमा बाटो क्रस गर्ने टाइममा युनिफर्मसँगै छ, उहाँ केही काम स्कुल माथि रहेछ जनता मावि, घर चाहिँ प्रगति टोलमा रहेछ।
हजुर
तर ऊ चाहिँ क्रस हुने क्रममा चाहिँ गाडीले ठोकेको रहेछ क्या।
हजुर हजुर यस्तो हामीले देखाइ अनुसार हेरे अनुसार चाहिँ ती नानी चाहिँ स्पोर्ट डेड भएको छ होइन? त्यो
बायाँबाट दायाँ जाने क्रममा चाहिँ बसले ठोकेको देखियो र हामीले उक्त स्थानमा पनि हेऱ्यौँ र त्यहाँनिर चाहिँ एकदम दर्दनाक घटना घटेको छ र बसमै अड्केर साइकल चाहिँ यससम्म आएको थियो र यहाँ चाहिँ
अहिले बसमै अड्केर यहीँसम्म आएको छ।
यहीँसम्म आएको रहेछ साइकल।
आमामामामामामा,
अनि प्रहरीले नियन्त्रण लिनु खोज्दा अब आक्रोशित भिडले चाहिँ हजुर उक्त बसमा आगजनी गरेका छन्। यदि को हो भन्ने कुरा त थाहा छैन, तर आक्रोशित भनौँ अब त्यहाँनिर एकजना चाहिँ बच्चाको मृत्यु भएको छ होइन। जबरजस्ती बसले चाहिँ हानेर दुर्घटना भएर उक्त बस भागेको छ। त्यो बच्चालाई उठाउनुको साटो भाग्नु एकदम निन्दनीय हो, नराम्रो हो। त्यसरी यदि कसैलाई ठोकेर भाग्नु भनेको त्यो एकदम अपराधै हो क्या, त्यो अपराध मानसिकता हो। यतिखेर चालक फरार छ अरे भन्ने खालको कुरा आएको छ। यद्यपि सायद
होइन, उहाँले पनि ज्यानको सुरक्षा त गर्नु पर्यो नि। अब बस त जलिरहेको छ भने बाती चालकलाई पनि हिर्काएर मार्ने हो कि होइन?
पर पक्कै पनि आक्रोशित भिडले मार्न पनि सक्छ, अब जे पनि हुनसक्छ।
मार्नु पनि सक्छ, आफ्नो ज्यानको सुरक्षा त गर्नु पर्यो।
उसले जो भागेर भए पनि प्रहरीमा सरेन्डर गर्यो भने त्यो नै ठुलो कुरो हो।
प्रहरीमा सरेन्डर चाहिँ गर्नै पर्छ होइन?
उसले त आत्मसमर्पण गर्नै पर्यो प्रहरीमा। यदि त्यसो गर्दैन भने त त्यो गल्तीमाथि झन् गल्ती थपिन्छ। तर चालकहरूले पनि अलिकति के ध्यान दिनुपर्छ भने मारेर मात्र सम्भावना हुँदैन क्या, सकेसम्म बचाउने कोसिस गर्नुपर्छ। यहाँ नेपालमा के छ भने नि, मारिसके पछाडि जिन्दगीभरि पाल्नु पर्दैन भन्ने मानसिकता जुन बोकेको छ नि, दुर्घटना हुँदाखेरि मान्छे अङ्गभङ्ग भयो भने जिन्दगीभरि पाल्नुपर्छ, यदि डाइरेक्टै मारिदियो भने सिधै सकिन्छ, 5 लाख तिरो सक्यो भन्ने जुन मानसिकता छ, यो मानसिकताले गर्दाखेरि पनि धेरै चालकहरू जो जागिर गर्छन्, कर्मचारी छन्, त्यस्ता व्यक्ति, त्यस्ता चालकहरूले चाहिँ सिधा मान्छे मारिदिने गर्छ क्या।
हो हो
त्यो कारणले पनि यसरी दुर्घटना बढेको हो वास्तवमा भन्ने हो भने। यतिखेर बस जलिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बस चाहिँ स्थानीय आक्रोशित भिडले जलाइसकेको छ र सायद सम्भवतः त्यहाँ बस्ने सम्पूर्ण पेसेन्जरहरू चाहिँ एकदम सुरक्षित नै हुनुहुन्छ होला भन्ने आशा राखौँ, किनभने अहिलेसम्म हामीलाई कुनै जानकारी आएको छैन, कुनै पनि जानकारी आएको छैन होइन।
होइन, सुरक्षितै छ नि त, प्यासेन्जर त सुरक्षितै छ होइन? दर्शकबिन, तपाईँले सुनिसक्नुभयो होला, यस्तो चाहिँ दुर्घटना भएको छ, यस्तो खालको डरलाग्दो दुर्घटना भएको छ।
पक्कै पनि यो भिडियोलाई एउटा जनचेतनामूलक भिडियो हो। यो भिडियोलाई सक्दो सेयर गरिकन चाहिँ हामी आफ्नो ज्यान आफूले सुरक्षा गर्नुपर्छ र हामीले हिँड्दाखेरि चाहिँ यात्रा गर्दा सवारी साधन चलाउँदाखेरि कसरी चलाउने र कसरी हिँड्ने भन्ने पनि यस भिडियोले जानकारी गराउँछ। यो हेर्नुहोस्, सानोतिनो एउटा गल्तीले गर्दाखेरि यस्तो ठुल्ठुलो चाहिँ दुर्घटनाहरू चाहिँ हाम्रो नेपालमा भोगिराख्नु परेको छ। अहिले मात्रै होइन, यो धेरै वर्ष अगाडिदेखि नै यस्तो दुर्घटनाहरू भइरहेको छ। तर आफैले आफैलाई सुरक्षा गरौँ होला। अहिले यस्तो ठुलो माहौल यहाँ बढिरहेको छ, यस्तो ठुलो चाहिँ दुर्घटना चाहिँ भएको छ कि 15 वर्षीय युवतीलाई यसरी गाडीले हानेर चाहिँ यस्तो अवस्था बनाइदिएको छ। ठाउँको ठाउँ चाहिँ उहाँको मृत्यु भइसकेको छ।